हेराउन पाइएन भनेर धम्क्याउनेहरू धेरै हुनुहुन्छ। म बाँचुन्जेल सकुन्जेल हेर्नेछु, शरीरमा रोग बोकेर भए पनि बाहिर हाँसेर हिँड्नेछु। त्यही र त गजल गीत गजल पनि कहिलेकाहीँ लेख्ने गर्छु। मनभित्र चोट परे पनि बाहिर हाँसेर हिँडेको छु भनेर। त्यस कारणले तपाईँहरूसँग म बाँचुन्जेल रहनेछु। मर्नुभन्दा 2 मिनट अगाडि पनि तपाईँहरूकै हात हेर्नेछु। यो कुरा मलाई थाहा छ, तपाईँहरूलाई थाहा नहोला। मलाई हेराउनै आएका मान्छेहरू मेरो मलामी हुन्छन् भनेर पनि यो मैले बुझिसकेको छु, सपनामै आइसकेको छ। 2 मिनट अगाडिसम्म म हात हेरिराखेको हुन्छु, क्लियर बोलिरहेको छु, बोल्दा बोल्दै सास जान्छ। तपाईँहरूको कुनै कुरा केही छ भन्नुपर्ने? ज्योतिषीले आफ्नो हेर्न जान्दैनन्, अर्काको हेरेर हिँड्ने। अर्काको हेर्दा हेर्दै आफ्नो टाइम हुँदैन त बढी किन बोल्नुहुन्छ तपाईँहरू? म त मेरो हेरिरहेको छु त। म कहिले विदेश जान्छु, कहिले मेरो भिजा लाग्छ, कहिले मेरो पत्रकारसँग भेट हुन्छ, कहिले मेरो डक्टरहरू आउनुहुन्छ, कहिले नेताजी आउनुहुन्छ, सबै थाहा हुन्छ त मलाई। कति बेर गुन्डाहरू आउँछन् त्यो पनि थाहा हुन्छ त। त्यसले गर्दाखेरि म सधैँ हेर्छु। मैले ठुला बडा हेरेँ भनेर आरोप नलगाइदिनु होला। उहाँहरूलाई सल्लाह दिएको हो, सल्लाह दिन मैले पाउँछु, मेरो अधिकार हो। तपाईँलाई पनि दिन आउँछ भने दिँदा भयो नेताजीहरूलाई कल गरेर, मैले पनि आफ्नै रिचार्ज खर्च गरेर कल गर्ने हुँ भन्ने हुँ। कोही नेताजीसँग संयोग परेका खण्डमा भेटेर भनिदिने हुँ। कसैलाई भविष्यवाणी गरेर राम्रो हुन्छ भने यस्तैबाट भनिदिने हुँ। सुनिदिनु भयो होला, म फोटो हेरेर पनि भन्ने मान्छे हुँ। त्यसैले मलाई हातै लिएर मै कहाँ आउनु पर्दैन, भेटी नै लिएर मै कहाँ आउनु पनि पर्दैन। यति म तपाईँहरूलाई के भन्न चाहन्छु भने विश्वास लाग्दैन भने पनि म कहाँ आउनुहोस्, लाग्छ भने पनि विरोधीहरूले माताजी दर्शन है कहिले होला नि अब त्यो कुरा पुरा, पर्खिनुहोस् पर्खिनुहोस्।
अहिले दिने राजाको
13 वर्ष भयो मैले भनेको, 13 वर्ष भयो, तर मिति तोकेको छैन। फर्किन्छ एकचोटि आउने नै देखिन्छ, त्यो देखेको छु। अब यति लामो कुर्नु पर्दैन, नजिकै हो भन्ने मात्रै आउँछ। त्यही हो नेताजी अङ्कलहरू, नरिसाइदिनु होला। र मेरो यो भविष्यवाणी हो, यो भविष्यवाणी अनुसार म यति तपाईँहरूलाई कुरा गर्छु, हेर्नु होला। एउटा मन्त्र अनुसार पनि बोलेको होइन, कुनै सिद्ध अनुसार पनि बोलेको होइन, मेरो एउटा भित्रबाट एउटा भविष्यवाणी हो। भविष्यवाणी अनुसार मैले देख्दाखेरि राजतन्त्र फर्किन्छ, राजा आएपछि मात्रै देशमा शान्ति हुन्छ। मैले देखेको कुरा जनताहरूलाई शान्ति चाहिएको भए कसरी सम्भव छ र भन्नुहुन्छ होला। पहाड चढ्न सम्भव छ तपाईँहरूलाई? त्यसरी नै हो। त्यो पहाडको भिडलाई डोजरले कसरी फुटाउँछ अनि बाटो बनाउँछ, पिच बनाउनुभन्दा अगाडि धेरै अप्ठ्यारा बाटाहरू छन्, खाल्डाखुल्डी।
नमस्कार, स्कटनेपाल.com हेरेर बसिरहनुभएका तपाई तमाम तमाम आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभाव, आज हामी यस्तो ठाउँमा छौँ, यस्तो व्यक्तित्वसँग छौँ, उहाँलाई तपाईँले विभिन्न सामाजिक सञ्जालहरूमा, अनलाइन मिडियाहरूमा, युट्युब च्यानलहरूमा, विभिन्न टेलिभिजनहरूका पर्दामा र पत्र पत्रिकामा उहाँको नाम सर्वाधिक चर्चाको शिखरमा रहेको थियो। यहाँहरूलाई सर्वविदितै छ। त्यस्तै व्यक्तित्व हुनुहुन्छ अलौकिक शक्ति भएकी माता। यहाँभन्दा धेरै वर्ष अगाडि उहाँ पूर्व राजपरिवारको चाहिँ हात हेरेर चाहिँ उहाँले अलिकति चर्चा कमाउनु भएको थियो, उहाँ हाइलाइटमा आउनु भएको थियो। त्यस्तै अलौकिक शक्ति भएकी माता हुनुहुन्छ आज हामीसँग सविता सरु शर्मा आचार्य। माताजी, स्वागत छ यहाँलाई स्कट नेपाल डट कममा।
धन्यवाद दाजु, नमस्कार। र स्कटनेपाल.कमलाई पनि धेरै धेरै धन्यवाद। र लन्डनमा हुनुहुन्छ टिका अधिकारीलाई, स्कट नेपालको मालिक जो, उहाँलाई धेरै धेरै धन्यवाद छ दाइ।
हिजो आज के गर्दै हुनुहुन्छ? हात हेराउने काममै व्यस्त हुनुहुन्छ, तैपनि अलिकति नयाँ कुराहरू के के भइरहेका छन् बताइदिनुहोस् न।
हजुर, हात हेर्ने त छँदैछ, मान्छेले भन्दा हात हेर्ने भन्छन्, कुरा काट्छन् होला। म फोटोबाट पनि हेर्छु, स्वर सुनेर पनि भन्छु, अक्षर हेरेर पनि मलाई भन्न आउँछ। म मान्छेको म्यासेजबाट मान्छेलाई चिन्ने गर्छु म, र मान्छेको पाइलाबाट पनि थाहा हुन्छ, नङ हेरेर पनि थाहा हुन्छ। यो एउटा अलौकिक पावर हो।
मान्छेले सुन्दा अचम्म लाग्छ होला, अनौठो पनि लाग्छ होला। कुनै अनौठो र हास्यास्पद तरिका होइन यो, त्यस्तो सोचिराख्नु आवश्यक पनि छैन। म आज पहिलोचोटि स्कट नेपालमा इन्टरभ्यू दिँदैछु, जबकि मैले लेखेका कुराहरूलाई सेयर गरेर प्रवचन गरिदिनुहुन्थ्यो टीका अधिकारी दाइले। उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र पहिलोपल्ट यसरी युट्युबमा म यो तपाईँसँग टीका अधिकारी दाइसँग म यसरी कुरा गरिराख्दाखेरि, टीका होइन नीलमणि भण्डारीसँग कुरा गरिराख्दाखेरि म तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ दाइ होइन। म अहिले हात हेर्ने भन्दा पनि म फेसबाट पनि बताउँछु, टाढाको मान्छेहरूलाई अनुहार हेरेर पनि थाहा हुन्छ, माथि छतमा बसेर यो घरमा कस्ता कस्ता मान्छे बस्छन् माथि छतैबाट पनि थाहा हुन्छ मलाई, के कति झगडा पर्छ त्यो पनि थाहा हुन्छ। र फोटो हेर्छु स्पेसल म फोटोबाट, अनि फोटो हेर्दा पनि क्लियर भएन, मुख हेर्दा पनि भएन भने हातको रेखा हेर्ने हो। हुन त हातको रेखा परिवर्तन भइरहन्छ है हजुर, फेरि यसमा अन्यथा माइन्ड नगरिदिनु होला। हातको रेखा दिनै पछि परिवर्तन भइरहन्छ। तपाईँहरूले आफ्नो हातको रेखालाई चेन्ज देख्नुहुन्छ, फोटो खिचेर राख्नुहोस्, बेलुका हेर्नुहोस् फेरि अर्कै हुन्छ। मेरो रेखामा मैले फिल गरेको कुरा हो, यसमा अन्यथा नलिदिनु होला। म हात हेर्ने भन्दा पनि मुख, ओठ, आँखा, नाक सम्पूर्ण कुराहरू हेरेर म याद गर्ने मान्छे हो। बोलीबाट पनि स्वरबाट, आजभन्दा 10-12 वर्ष अगाडि म स्वर सुनेर भविष्यवाणी गर्थेँ। त्यो बेला मोबाइलमा रिचार्ज हालिदिएर भक्तजनहरूले मलाई सेवा दिनुहुन्थ्यो। हरेक मान्छेको आफ्नो आफ्नो पेसा हुन्छ। कोही माताहरू कामेर बुरुक बुरुक ओफ्रेर मलाई चढेको छ देवी भनेर काम्नुहुन्छ, मेरो त्यो होइन। कोही माताहरू जट्टा दारी पालेर यति लामो केस, घरभन्दा लामो 10 तलाको केस पालेर ओहो हो र भन्ने खालको कुरा हुन्छ भने म चाहिँ फरक हो। म देशको पनि भविष्यवाणी बताउने गरेको छु, म जनताको पनि बताउने गरेको छु। 32-33 लाखभन्दा बढीको भविष्यवाणी गरिसकेँ। हुन त 1.5-2 करोडले चिन्नुहुन्छ होला मलाई, तर माइन्ड नगरिदिनु होला। धेरैजनाले मलाई रेट लिएर हेर्ने मेरो पेसा हो, म रेट लिएर हेर्न पाउँछु। कोही मान्छे छाडा काममा नाङ्गै पिक्चर हेर्नु पर्यो भने करोडौँ खर्च गर्छ, त्यस्तोमा भिडियो राख्यो भने वाउ भनेर 10 करोडको लाइक हुन्छ भने हामी जस्ता व्यक्तित्वहरूको सामाजिक तरिकाले अगाडि बढेर गाउँमा विकसित कुराहरू कसरी उद्धार गर्ने, मान्छेहरूको, पीडित मान्छेहरूको कसरी उद्धार गर्ने, पीडित महिलाहरूको कसरी गर्ने, पुरुषहरूको कसरी गर्ने, समाजलाई कसरी अगाडि बढाउने भनेर सकारात्मक सोच लिएर अगाडि बढ्ने व्यक्तिलाई चाहिँ नराम्रा कुरा हुन्छन्। ओ यहाँनिर आउँछन्, थर्काउन आउँछन्, कोही पुलिस लिएर आउँछन्, कोही गुन्डागर्दी गरेर पिट्न पनि खोज्छन्। हो, यस्ता कुराले मलाई अलिकति असुरक्षित छु। म काङ्ग्रेसको एकजना नेताजी पनि हुनुहुन्छ, त्यहाँ बस्नुभएको छ, अर्को पनि एकजना नेताजीकै माध्यमद्वारा आउनुभएको छ, लगायत विभिन्न पत्रकार पनि आउनुभएको छ हुनुहुन्छ भने कोही मोडलिङ गर्नेहरू पनि आउनुभएको छ। खुसी लागेको छ। तपाईँ कलाकार पनि हुनुहुन्छ एक किसिमले, नीलमणि दाईलाई चिन्नुहुन्छ होला धेरैले। म उहाँसँग छु, आज बोल्दैछु। मैले अन्यथा केही गरेको होइन, मेरो पनि पेसा हो, मैले पनि रेट लिएर भविष्यवाणी गर्ने गरेको छु। तपाईँहरूलाई आउनुहोस् आउनुहोस् हेराउन आउनुहोस् विज्ञापन गरेको छैन, मेरो पेसा हो, मैले हेर्न पाउँछु, होइन त कि कसो? त्यसैले
थोरै यही सन्दर्भमा म हजुरसँग एउटा कुरा जोड्न चाहेँ।
हजुर।
केही मान्छेहरूले चाहिँ सविता सरु शर्मा आचार्य महँगो माता हो, दुखी गरिबको भन्दा पनि बढी नेताहरूको राजाहरूको हात हेर्नुहुन्छ, धेरै पैसा लिनुहुन्छ भन्नुहुन्छ, त्यो गुनासो छ। यहाँ के भन्न चाहनुहुन्छ त्यो विषयमा?
त्यो गुनासो बिल्कुल गलत हो दाइ। तपाईँलाई म कसरी भन्छु भने नेता राजाहरूको हेरेर त देशको बारेमा बताएको छु, नेता र राजालाई मात्रै नजोडौँ मैले। उहाँहरूसँग मेरो डेली कुरा हुँदैन, डेली भेट पनि हुँदैन। डेली भेट्ने त भक्तजन र गरिब दुखी नै हो। गरिब दुखीलाई दिनमा 15 जनालाई फ्रीमै हेरेको छु, त्यहाँभन्दा मैले अरू के काम गर्ने? जम्मा 15 देखि 20 जना आउनुहुन्छ, एउटा घरको परिवारले 35 जनाको हात हेराउनुहुन्छ, 1555 भर्खरै रेट बढिराखेको छु। कति रुपियाँ गोटा पर्यो त्यो हिसाब गर्नु होला न। 2 रुपियाँ गोटाको भविष्यवाणी गर्ने माता त होइन नि म। त्यसैले म तपाईँहरूलाई यति भन्छु, लाग्छ तपाईँहरूलाई फोहोरी मान्छेहरूलाई त लाग्छ होला वाहियात कमेन्ट गर्नलाई। तपाईँहरूको दिमागले जे लेख्छ त्यही लेख्नुहोस्, मलाई माइन्ड नगर्नुहोस् तपाईँहरू। तपाईँ मेरो पेसा हो, एउटा वकिलले पनि एउटा मुद्दा मिलाए बापत 20 लाख 30 लाख खान्छ, हो कि होइन हजुर? हो भनिदिनुपर्छ तपाईँहरूले पनि कमेन्टमा। र अर्को कुरा, घर बेच्ने दलालीले पनि एउटा घर बेचे बराबर 25 देखि 30 लाख खान्छ। एउटा जग्गा किन्नु पर्यो भने 5 लाखको जग्गालाई 50 लाख भन्छ। खोइ त त्यसको बारेमा आवाज उठाउने। हस्पिटलमा जाँदा पनि त्यस्तै नै छ, होल बडी चेकअप गर्नलाई 2 लाख खर्च हुन्छ। ल हेर्नुहोस् हजुर, रोग केही देखिँदैन, म कहाँ आउनुहुन्छ रोग नदेखिनेहरू? मैले एकपल्ट यसरी छोइदिँदाखेरि उहाँहरूको रोग निको हुन्छ भन्ने एउटा अलौकिक शक्तिको पावर पनि त मान्छेसँग हुन्छ नि, कि कसो हजुर? कोही मान्छे आँखा नदेखेर पनि भविष्यवाणी गर्छन्, कोही आँखा हेरेर यसरी देखेर पनि भविष्यवाणी गर्छन् भने कोही फोटो हेरेर पनि गर्छन्। नेपालमा म मात्रै थिएँ एक्लै फोटो हेरेर भविष्यवाणी गर्ने। आज 13-14 वर्ष भयो मिडियामा पनि धेरै मान्छेहरूले मलाई उ गर्ने मिडियामा 18 वर्ष भयो होला लगभग पत्रिकामा आएको। म सम्झिन्छु त्यो बेलाको पुरानो याद आउँछ मलाई। म त्यति बेला गीत गजल गाउँथेँ, गीत लेख्थेँ। रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रलाई पक्कै पनि स्कर्ट नेपाल हेर्नुहुन्छ भने उहाँले मजाले थाहा छ उहाँहरूलाई। कोही हाकिम हुनुहुन्छ, कोही अहिले आफ्नो आफ्नो क्षेत्रमा काम गर्नुभएको छ, कोही केन्द्रीय प्रसारण रेडियो नेपालमा आउनुभएको छ। म पहिला त्यस्तो थिएँ, धेरै पत्र मित्रता गर्न रुचाउँथेँ, धेरै साथी बनाउँथेँ। मेरो नाम धनकुटामा सविता आचार्य, साँच्चीकै सविता सरू शर्मा आचार्य मेरो मात्रै थियो। मेरो नाम मन नपराउने कोही थिएनन्। बाटोमा हिँड्दा पनि सरुजी भन्नेहरू धेरै हुन्थे। त्यसले गर्दाखेरि म सबैसँग मिल्थेँ, हाँस्थेँ, हाँसेरै बोल्थेँ। कहिल्यै मलाई रिसाउन आएन। मलाई रिसाउन कस्तासँग आउँछ भनिदिउँ, जो घमण्डी छ, जो डन जस्तो व्यवहार देखाउँछ मेरो अगाडि, जो जाँड रक्सी चुरोट खान्छ, जो जथाभावी काम क्रियाकलाप गर्दै हिँड्छ, त्यस्तोलाई चाहिँ मैले साँच्चीकै पिटेको पनि छु। पिटेको छु भन्नाले हात हालेको छुइनँ, मुखले पिटेको छु। त्यस्ता डन गुन्डाहरू मसँग नआए हुन्छ। मैले साँच्चीकै डन हेरेँ, कुमार घैँटेको पनि हेरेँ, उहाँ बितेर गइसक्नुभयो। उहाँ राम्रो व्यक्ति हुनुहुन्थ्यो, मलाई धेरै नै माया गर्नुहुन्थ्यो, उहाँले एकदम विश्वास पात्र हुनुहुन्थ्यो मेरो। उहाँलाई मैले जे भनेको थिएँ, आज काङ्ग्रेसको एउटा नेता हुनुहुन्छ, उहाँकै अगाडि भन्न म पुगेँ, उहाँको याद आयो। दाई, मलाई आँसु पनि आउँछ उहाँको कुरा गर्दा। दाई तपाईँ कालो लुगा लाउनुभयो भने साँच्चीकै ठाउँको ठाउँ घटना हुन्छ नभन्दै त्यस्तै भएको थियो। उहाँ दाईलाई म एकदमै सम्झिन पुगेँ। उहाँको सुलोचना हुनुहुन्छ गुरुङ, उहाँ युकेमा उहाँको सासू हुनुहुन्छ, उहाँ पनि मेरो एकदमै धेरै भक्त हुनुहुन्छ, स्कर्ट नेपाल हेर्दै हुनुहुन्छ, पक्कै पनि उहाँले मलाई थाहा पाइहाल्नुहुन्छ। उहाँ रुँदै मलाई कल गर्नुभएको थियो मेरो इन्टरभ्यू हेरेर। र मिलन सक्रे दाई, उहाँलाई पनि मैले भेटेको थिएँ। दीपक मनाङ्गे दाईलाई पनि उहाँले भेटाउनु भएको थियो, त्यति मजाले होइन, टाढा टाढा। भनेपछि साँच्चीको पनि मैले भेटेँ नि, मान्छेले डन भन्छ नि, डन भन्दा मलाई डर लागेन, उहाँहरूले मलाई रेस्पोन्स गर्नुभयो। तर त्यहाँभन्दा साना डनहरू गुन्डाहरू मलाई भेट्नु छैन, किनकि त्यस्ता डन छन् समाजमा, महिलाहरूलाई बलात्कार गर्दै हिँड्ने डनहरूलाई म उजागर गर्ने मान्छे हो। महिलाहरूको उद्धार, महिलालाई छाती समात्छन्, हान्न खोज्छन्, बलात्कार गर्न खोज्छन्, यस्ताहरूलाई समाजमा कसरी बढाउने? तिम्रो छोरा यस्तो छ, तिम्रो छोराले केटी अर्का बिगार्दैछ, तिम्री छोरी अर्का बुढा बिगार्दैछ। मैले हेर्ने नै यही नै हो, यहाँभन्दा अरू केही होइन। स्कर्ट नेपालको दाई टीका अधिकारी दाई पक्का पनि मेरो कुरा सुनेर मुसु मुसु हाँस्नुहुन्छ होला यो भिडियो हेरेर। दाई तपाईँ युकेमा हुनुहुन्छ, म युके जाँदाखेरि तपाईँसँग पक्का पनि यसरी नै बसेर इन्टरभ्यू दिने विचार गरेको छु, पक्का पनि हाम्रो इच्छा पुरा हुन्छ।
पक्कै पनि उहाँले हेर्दै हुनुहुन्छ।
र नीलमणि दाई आज यसरी आइदिनु भयो, उहाँको खुट्टा चल्दैन, उहाँ हामी जस्तो हिँड्नुहुन्न, उहाँको हात पनि एउटा मात्रै हात यसरी समात्छ। उहाँलाई देख्दाखेरि साँच्चीकै नराम्रो नलाग्ने कुरै छैन। मान्छे हो, मानवलाई यति पीडा हुन्छ भन्ने कुरा त त्यो तपाईँहरूले देख्नुभएकै होला। उहाँलाई सर्लक्क हेर्ने हो भने कसले गर्ने होला उहाँको उद्धार? हामी तपाईँ हामी नै हो मिलेर गर्ने उहाँलाई। उहाँ यसरी एउटा केही गीत गाउनुहुन्छ, भिडियो निकाल्नु भएको छ, जस्तो मान्छे देखो त्यस्तै गीत गाउनुहुन्छ उहाँ। आज म उहाँसँग बस्न पाउँदा साँच्चीकै तपाईँमा पनि एउटा अलौकिक शक्ति छ दाइ। अलौकिक शक्तिले नै तपाईँ हिँड्नुहुन्छ, तपाईँ हिँडेको देख्नुभयो, उहाँ नेताजीले तपाईँको फोटो पनि खिच्नुभयो, तपाईँ स्कुटर आफै चलाउनुहुन्छ, तपाईँको खुट्टा टेकिँदैनन्, यो कस्तो अचम्म होला? यो पनि त एउटा अलौकिक पावर हो। तपाईँको पनि बिहा गर्नुभएको छ, तपाईँको पनि छोरी छ, तपाईँले पनि खानुपर्छ। त्यसैले तपाईँलाई पनि सरकारले हेरोस् म चाहन्छु। मलाई हेरोस् चाहन्न, मलाई त म हात हेर्छु गरी खान्छु, मेरो हात छ, खुट्टा छ, दाँत छ, मुख छ, सम्पूर्ण छ, मेरो आँखा पनि छ, तर मसँग कला पनि छ, खुबी पनि छ। तपाईँहरूले यति बुझिदिनुपर्छ, अपाङ्ग, लुला लङ्गडा, सुस्त टाइपका गरिब दुखीलाई उद्धार होस्, म यो चाहन्छु नेताजीहरूसँग। नेताजीहरूले सङ्घीयता ल्याउनु भएको छ, अहिले एकजना नेता यहीँ हुनुहुन्छ, सङ्घीयता ल्याउनु भएको छ। सानो एउटा देशमा सानो एउटा सिङ्गो एउटा नेपाललाई 50वटा टुक्रा पार्दाखेरि कति दर पर्छ होला? एउटा श्रीमानको 5वटा श्रीमती हुँदा कुनसँग माया प्रीति गाँस्ने? एउटा राजधानी हुँदाहुँदै किन त्यत्रो एउटा राजधानी बनाउनु पर्थ्यो नेताजी अङ्कल? अङ्कलहरूसँग मलाई रिसाउनु मन लाग्छ घरिघरि, नरिसाइदिनुहोस् अङ्कल। प्रधानमन्त्री अङ्कलको पनि मैले हेरेको थिएँ, पहिला प्रधानमन्त्री बन्ने 70 सालमै भविष्यवाणी गरेको थिएँ नेपाल वान टिभीमा। उहाँलाई मैले प्रत्यक्ष देखेँ एकचोटि, उहाँले माताजी भन्दा यसरी हेर्नुभयो, उहाँ त्यति बिलिभ गर्नु भएन सायद होला मलाई लाग्छ। माता भन्दाखेरि पहेँलो फेटा लगाउने, काम्ने धोती लगाउनेलाई मात्रै माताजी भन्नुहुन्छ है तपाईँहरू। त्यस्ता चाहिँ आउनुभयो रोडमा कुद्नुभयो भने सेक्युरिटी गार्ड दिने चलन छ तपाईँहरूको। म यसरी भविष्यवाणी गर्छु, फरवार्ड तरिकाले बोल्छु, तपाईँहरूलाई मलाई मतलब छैन, बाल मतलब छैन। बरु लाग्छ भने गुन्डालाई थर्काउन पनि पठाइदिनुहुन्छ कि क्या हो तपाईँहरू। मलाई लाग्छ शङ्का त्यस्तै नै लागेर आउँछ। त्यसैले हेर्नु होला, आफ्नै नेपालको चेली हो म, कुनै अमेरिकाको सिटिजन होइन। म विदेश गएँ, धेरैवटा देश गएँ, म कुनै देशको ऊ होइन, म नेपालकै नागरिकता हो, नेपालकै सन्तान हो। म धनकुटामा जन्मिएकी हो, म निम्नवर्गीय नै परिवारको हो, म हात हेरेर गरी खान सक्छु भनेर यो हात हेरेको होइन। मैले मेरो कला तपाईँहरूमाझ प्रदर्शन गरेको हो, आफूसँग भएको खुबीलाई तपाईँहरूमाझ देखाएको हो। हेर्नुहोस्, कोही गीत गाएर, म्युजिक नाचेर, डान्स गरेर पैसा कमाउँछन्, कोही हाँसेर पैसा कमाउँछन् हास्य कलाकारहरू, कोही हिरोनी बनेर पैसा कमाउँछन्, आफ्नो आफ्नो हुन्छ। कोही फिल्म हेरेर तपाईँहरू पैसा, त्यो जति युट्युब लाग्छ नि, बढ्छ नि, त्यति पैसा आउँछ भन्छन्। यही युट्युबको पनि त युट्युब लाइक बढे बराबर पैसा आउँछ हजुर, पैसा। त्यसैले फ्रीमा कसैले पनि काम गर्दैन, जसले नबोले हुन्छ, कसैले नबोले हुन्छ। हजुरहरूले यहाँ दुई चारजना पत्रकार पनि हुनुहुन्छ, पत्रिका बेचे बराबर पर्सेन्टेज आएर पैसा आउँछ। हजुर भक्तजन, के बुझ्नुभएको छ तपाईँहरूले? एकछिन दाजु म बोल्दैछु। हेर्नुहोस्, हरेकको आफ्नो आफ्नो पेसा छ। एउटा पानी किन सार्वजनिक उसमा टोइलेट जान पनि पैसा तिर्नुपर्छ, 5 मिनट जानु होइन, खान पाउनुहुन्न तपाईँ पैसा छैन भने। त्यसैले म भविष्यवाणी गर्छु त तपाईँको के टाउको दुखाइ भयो? तपाईँहरू जस्ता कमेन्ट गर्ने छाडा काम गर्दै हिँड्ने माताजी परिन म। तपाईँहरूको कमेन्ट म हेर्छु स्कर्ट नेपालमा, तपाईँहरूको टाउको नदुखाउनुहोस् बढी। तपाईँको टाउको दुखाउनु भयो भने नि मलाई कमेन्ट गरेर 2 दिनपछि तपाईँलाई नै गाह्रो हुन्छ। फिल गर्नुभएको छ तपाईँहरूले? केही फिल गर्नुभएको छ? थोरै फिल गरिदिनुहोस् न। हो, तर म अहिले केही भन्दिनँ तपाईँहरूलाई। म सच्चा मान्छे हो, साँचो बोल्ने र सच्चा पवित्र भएको मान्छे हो। तपाईँहरूलाई लाग्छ म ठगै हो भने आउनुहोस् न त मेरो माझ गुन्डा लिएर। नथर्काउनुहोस् विदेशबाट, साउदी, मलेसिया, दुबई, कतारबाट। तपाईँहरूको थर्काउने कुरा मलाई मन पर्दैन, बुझ्नुभयो नि? तपाईँहरूको थर्काउने कुराले मलाई रत्ती पनि केही हुनेवाला छैन, मलाई रत्ती पनि केही हुनेवाला छैन। पत्रकारजीसँग म यहाँ छु, म यति चाहन्छु, म तपाईँहरूसँग यो मैले नबुझेको, तपाईँहरूले नबुझेको कुरा तपाईँहरू माझ म बुझाउन चाहन्छु। कोही रूप हेरेर भविष्यवाणी गर्नुहुन्छ भने कोही निन्द्रामै आउँछ अरे भविष्यवाणी गर्न, कसैलाई फ्याट्ट बोलेर नि आउँछ अरे। त्यस्तै आफ्नो आफ्नो पेसा हुन्छ। कोही ज्योतिषीहरूले पनि एउटा चिना हेरे बराबर 3500, 3000, 5500 लिनुहुन्छ भने म त एउटा भविष्यवाणी हेराउन आउनुहुन्छ, अहिले भर्खर रेट बढेको छ, राखेको छु 1555मा। तपाईँहरू 15 देखि 25 जनाको भविष्यवाणी गरिदिएको छु त। कस्तो कुरा नबुझ्नुभएको भक्तजन तपाईँहरूले। तपाईँहरू विदेशमा हुनुहुन्छ, मलाई फोन गर्नुहुन्छ तपाईँहरू कसरी भने म फोन आउँछ उठाउँछु, हेलो तपाईँ माताजी अरे नि, हेरिदिनुहोस् त यार, ल हेर्नुहोस् माताजीसँग बोलेको तपाईँहरूको कुरा यही हो? तपाईँहरूले कोसँग कुरा गर्दै हुनुहुन्छ? माताजी भनेपछि त दर्शन हजुर भनेर बोलिन्छ नि, कि कसो पत्रकारजी? मलाई यस्ता फोन असाध्यै आएका छन् मलेसिया, दुबई, कतारका मान्छे भक्तजनहरूबाट, म वाहियात मान्छेहरूबाट म एकदमै दुखी छु।
अवश्य पनि जायज कुरा।
मलाई त्यहाँबाट फोन आउँछ, नेताजी नेताजी सुन्दै हुनुहुन्छ, सिद्ध्याइदिउँ, म नेपाल मात्रै आउन दिउँ त, तँलाई सिद्ध्याइदिन्छु। ल हेर्नुहोस् मैले कसको के बिगारेँ। मैले $135 मेरो चार्ज छ, त्यो भनेको लगभग 12,000 कहिले 10-11 हजार हुन्छ। त्यसमा विदेशबाट आउनु पर्यो नि, तिनीहरू तिनी वाहियात कमेन्ट गर्नेहरू मलाई भेट्न टिकट काटेर आएर हेराइ भइगयो नि, म फ्रीमै पनि हेरिदिइहाल्छु नि। मैले गरिब दुखी बुढापाका ऊ आमाहरू जस्ताको फ्रीमा हेरिदिएको छु त हजुर। मैले फोन आउँछ त कुन को गरिबले गर्यो को दुखीले गर्यो कसरी थाहा पाउनु, यति हो रेट चार्ज त भन्नु परिहाल्यो नि। आउनुहोस् न, म फ्रीमा हेरिदिन्छु, तपाईँहरूको पैसै बिना हेरिदिन्छु हजुर। तपाईँहरूलाई लाग्छ होला त्यस्तो भने मसँग वार्ता गर्नुहोस् 9842217162। तपाईँहरूलाई विश्वास लाग्दैन भने पनि म कहाँ मुख हेर्न आउनुहोस् तपाईँहरू, मेरो अगाडि डनगुन्डाहरू नआइदिनुहोस्। तपाईँहरू जस्ता डनगुन्डाबाट म रति पनि डराउँदिनँ, किनभने मसँग शक्ति छ। ओरिजिनल डनहरूको पनि कुरा गरिसकेँ अघि नै। यति रेस्पोन्स गर्नुहुन्थ्यो कुमार गैँती, फेरि बितेर जानुभयो। उहाँको कुरा म किन गर्दैछु थाहा छैन। उहाँले धेरै भक्तजनहरू मलाई भेट गराइदिनु भयो, धेरै राम्रो बोल्नुभयो, तर गाउँ समाज बिगार्ने फटाहरू वाहियातहरूलाई पुलिसहरूले कारवाही गरोस्, म त्यही चाहन्छु। गृहमन्त्रीज्यूलाई पनि म त्यही भन्न चाहन्छु। तपाईँले यति विचार गर्नु पर्यो गृहमन्त्रीज्यू अङ्कल। म के भन्न चाहन्छु भने घरै पछि समाज घरै पछि बिग्रेको छ, समाज एकदम बिग्रेको छ। तपाईँका घरमा रातो दिन झगडा हुन्छ, हो ती कुरालाई पनि कन्ट्रोल गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो हजुर, कन्ट्रोल। कि त भने जनतालाई दिनु पर्यो देश बनाउन। नेता अङ्कल हो, तपाईँहरूलाई चुनाव जिताएको केही काम छैन। तपाईँहरू चाहिँ सङ्घीयता भन्नुहुन्छ, ढलिहाल्ने सङ्घीयताको कामै छैनन्। नरिसाउनुहोस् है, मेरो यो भविष्यवाणी मात्रै हो, तर भविष्यवाणी मिलेरै जान्छ। तपाईँ एउटा एक मुठीमा 15वटा मान्छे समात्न सक्नुहुन्न। यति सानो मुलुकमा सङ्घीयता धान्दैन। नेताजी यहीँ हुनुहुन्छ, म केही राजनीति गर्ने विज्ञता होइन, तर सङ्घीयता राम्रो हुने मैले देख्दिनँ। र यति म भन्न चाहन्छु, जनताहरूले नेताहरूलाई भोट दिनुभएको छ, बरु जनताहरूले जे भन्नुहुन्छ नि त्यो काम मान्नुभयो भने मात्रै देश बन्छ, नत्र भने त देश बन्ने मैले केही पनि देखेको छैन। बरु उँधो होइन उँधो झरिराखेको छ नेपाल। त्यसैले गरिब भएर एउटा सिङ्गो नेपाल साँच्चीकै गरिबी भएर गरिबीको खाडलमा थोपरिनेछ, फोहोरको टोकरीमा रहनेछ एउटा नेपाल। हेर्नु, सम्पूर्ण देश अन्य नजिकै भएका छिमेकीले हेपिनेछ नेपाल। मैले त्यही देखेको छु, रक्तपात हुनेछ नेपाल। रक्तपात भनेर फेरि भूकम्प आउने भयो भनेर what question नगरिदिनु होला, त्यस्तो क्वेसन बन्न आँटेकी होइन। भर्खरको कुरा तपाईँहरूलाई यो साम भनिदिन्छु है। अस्ति कति गते हो नि आन्दोलन भयो नि, उता कुटाकुट भयो नि हस्पिटलमा, केसी, डाक्टर केसी, उहाँको माग पनि एकदमै जायज छ। उहाँको मागलाई म पोजिटिभ लिन्छु। जनताको लागि कसैले आवाज उठाउँछ भने म सकारात्मक हो। म पनि एकजना व्यक्तिको लागि, एकजना नेताको लागि, एकजना राजाको लागि भनेर म बोलेको छैन, म सबैको लागि बोलेको छु। मलाई किन तपाईँहरू भन्नुहुन्छ राजावादी? जसले मलाई माया गर्नुहुन्छ, इज्जत राख्नुहुन्छ, म भनिहाल्छु नि। मेरो बुवाको कुरा म गर्न आउँदैन, रेखा थापा हिरोनीको कुरा म गर्न सक्दिनँ, सकिहाल्छु नि। जसले मलाई विश्वास गर्छ म कुरा गर्छु, माया गर्छु। माधव कुमार नेपालको म कुरा गर्न सक्दिनँ, गर्छु, विश्वास गर्नुहुन्छ म गर्छु। राजेन्द्र महतोको कुरा गर्नु मैले हुँदैन, हुन्छ, सबैको गरिरहेको छु। तपाईँहरूले अन्यथा लिइदिनु भयो मलाई, अन्यथा नलिदिनु होला। हिजो अस्तिको कुरा, पूर्व प्रधानमन्त्री एकदमै राम्रो नेता माधव कुमार नेपाललाई मैले फोन गरेको थिएँ, जुन बिहिबारको दिन 9:30 बजे त्यो घटना हुनुभन्दा, त्यो उता पश्चिममा त्यो घटना भएको थियो, त्यो हुनुभन्दा अगाडि यहाँ रक्तपात केही हुँदैछ हानापिट नभन्दै भोलिपल्ट शुक्रबार र शनिबार त्यस्तै घटना घट्न पुग्यो। हेर्नु होला, वाम गठबन्धनको बारेमा पनि माधव कुमार नेपाललाई मैले असोजको बेला फोन गरेको थिएँ 2074 साल। कुरा त म उहाँलाई गरिरहन्छु। अब मिल्ने देखिन्छ, एक हुने देखिन्छ, नभन्दै मिल्न पुग्यो भोलिपल्ट पर्सिपल्ट 2-4 दिनमै। मैले अर्को कुरा पनि भनेको थिएँ, मलाई ढाँट्नु आउँदैन, वाम गठबन्धन त्यति राम्रो हुँदैन, त्यहीबाट गरेका काम आज के राम्रो छ र? काङ्ग्रेस चिच्याएर देखिन्छ, अरू डाक्टरहरू पनि आन्दोलनमा गइरहेको देखिन्छ। किनभने तपाईँहरूको माग होला, हरेकको माग हो होइन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो पुरा गर्नलाई अलिकति गाह्रो गाह्रो हुन्छ। डाक्टर केसीको माग पुरा गर्नुभयो भने मात्रै यो सरकार ओरिजिनल हुनेछ जस्तो मलाई लाग्छ।
अवश्य पनि राम्रो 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 विषयलाई उठाइदिनु भयो माताजी है।
अरू केही होइन। हजुर पत्रकारजी, हजुर
हाम्रो पनि चाहना यही हो, 3 करोड नेपालीको चाहना यही हो। उहाँले राम्रो कामको लागि अनसन बस्नुभएको छ होइन, त्यो पुरा होस् उहाँको माग, हामी सबैको लागि राम्रो हुन्छ। एउटा प्रसङ्ग जोड्न चाहन्छु, हुन त हजुरले पहिल्यैदेखि भन्दै आइराख्नु भएको छ देशमा राजा आउनुपर्छ अनि मात्रै हामी सबै जनतालाई चाहिँ सुख हुन्छ भनेर। फेसबुकमा स्ट्याटस पनि हरेक चोटि हजुरले यही लेख्नुहुन्छ, तर त्यसमा विभिन्न मान्छेहरूले विभिन्न किसिमका टिक्का टिप्पणीहरू गरिराख्नु भएको हुन्छ, कतिले गाली पनि गरिराख्नु भएको छ यहाँलाई। यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै देशमा राजा आउनुहुन्छ त?
गाली गर्नेलाई गाली गर्न दिनुहोस् दाजु, थोक्नेलाई थोक्न दिनुहोस् है। पाकेको फलमा पक्कै कुहिएर फल झर्छ, हो कि होइन?
अवश्य।
म उदाहरण के गर्छु भने गाईले दुध दिने हो, आफ्नो दुध आफै गाईले खाने होइन, आमाले पनि बच्चालाई दुध खुवाउने हो। त्यस्तै म उदाहरण तपाईँहरूलाई दिन्छु, मैले बोलेको कुरा एकपल्ट पुग्छ, गाली गर्नेलाई गर्न दिन्छु। उसको मुखमै गाली आउँछ भने म त्यो गालीतिर लाग्यौँ भने त म पनि फटा हुन्छु। मैले चिनिसकेको छु को मान्छे किन बोल्छ त्यसरी। राजाको विरोधीले त हो नि गाली गर्ने। अहिले तिनै राजाको विरोधीहरूले माताजी दर्शन है कहिले होला नि अब त्यो कुरा पुरा, पर्खिनुहोस् पर्खिनुहोस्, 13 वर्ष भयो मैले भनेको, 13 वर्ष भयो, तर मिति तोकेको छैन। फर्किन्छ एकचोटि आउने नै देखिन्छ, त्यो देखेको छु। अब यति लामो कुर्नु पर्दैन, नजिकै हो भन्ने मात्रै आउँछ। त्यही हो नेताजी अङ्कलहरू, नरिसाइदिनु होला। र मेरो यो भविष्यवाणी हो, यो भविष्यवाणी अनुसार म यति तपाईँहरूलाई म कुरा गर्छु, हेर्नु होला। एउटा मन्त्र अनुसार पनि बोलेको होइन, कुनै सिद्ध अनुसार पनि बोलेको होइन, मेरो एउटा भित्रबाट एउटा भविष्यवाणी हो। भविष्यवाणी अनुसार मैले देख्दाखेरि राजतन्त्र फर्किन्छ, राजा आएपछि मात्रै देशमा शान्ति हुन्छ। मैले देखेको कुरा जनताहरूलाई शान्ति चाहिएको भए कसरी सम्भव छ र भन्नुहुन्छ होला। पहाड चढ्न सम्भव छ तपाईँहरूलाई? त्यसरी नै हो। त्यो पहाडको भिडलाई डोजरले कसरी फुटाउँछ अनि बाटो बनाउँछ पिच। पिच बनाउनुभन्दा अगाडि धेरै अप्ठ्यारा बाटाहरू छन्, खाल्डाखुल्डी, त्यो पनि पुर्नु पर्यो। ए नेताजी अङ्कल हो, कहाँ जान्छ तपाईँहरूको सङ्घीयताको पैसा? सङ्घीयता भन्नुहुन्छ, दरबार बनाउनु पर्यो भन्नुहुन्छ, कार्यालय भन्नुहुन्छ, एउटा कार्यालय छ त यहीँ, कि त अन्तर्राष्ट्रिय एयरपोर्ट पनि सङ्घीयताको जहाँ जहाँ त्यो छ नि ऊ राजधानी, त्यहाँ त्यहाँ अन्तर्राष्ट्रिय कार्य ऊ हुनु पर्यो, सबै चिज हुनु पर्यो। काठमाडौँ आएर बनाउनु नपरोस्, प्रदेशको राजधानीमा हुनु पर्यो।
प्रदेशको प्रत्येक राजधानीमा हुनु पर्यो।
त्यो हुनै सक्दैन, यो टिक्नै सक्दैन, त्यो हुनै सक्दैन। त्यो भइदिए पो भए पो हुन्छ त। एकजना श्रीमानको पाँचवटी श्रीमती भएपछि कुन चाहिँ श्रीमतीसँग बसेर बच्चा जन्माउने, कुन चाहिँसँग माया प्रीति गाँस्ने? सीता पनि उस्तै छ, सविता पनि उस्तै छ, अर्को रिता पनि उस्तै छ, सोनु पनि उस्तै छ, सङ्गीता पनि उस्तै छ, सबै उस्तै छ। माया त सबैसँग उस्तै लाग्छ। तर हेर्नु होला हजुर, एउटा भयो भने मात्रै ओरिजिनल माया हुन्छ। बिचरा अर्की सौताले कराक्कै पार्छ फेरि चेपेर। बुझ्नुभयो कुरा? कुरा बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको बिँड हो यो चाहिँ, होइन? अन्यथा नलिदिनुहोस्। कमेन्ट गर्नेहरूलाई मजाले लागिरह होला हाँसो, हाँसो लागे हाँसिदिनुहोस् न मजाले। म हास्य कलाकार होइन, म मजाले हाँसिदिन्थेँ तपाईँहरूको अगाडि। के हास्य कलाकार ल्याउनु पर्ने भए पनि ल्याउँला अर्को इन्टरभ्यूमा। म बोलाइहाल्छु।
माताजी, हुन त हाम्रा आदरणीय दर्शक महानुभावहरूले हजुरको धेरै इन्टरभ्यूहरू हेरिसक्नु भएको छ विभिन्न अनलाइन मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा, होइन?
हजुर हजुर दाइ,
सबैलाई सर्वविदितै छ, थाहा पनि छ। यो चाहिँ हजुरमा जुन अलौकिक शक्ति आयो नि, यो चाहिँ कति वर्षमा आयो अनि हजुरले साँच्चै हात हेर्न थालेको चाहिँ कति वर्ष भयो, त्यो पनि बताइदिनुहोस् न थोरै।
हजुर हजुर, म सम्झिहाल्छु नि, स्मरण छँदैछ नि। म 7 महिनामा जन्मिएको हो। पृथ्वीनारायण शाह पनि 7 महिना भनेको सुनेको थियो। म 7 महिनामा जन्मिएकी हुँ। 7 वर्षमा मलाई अलौकिक शक्ति भगवान्ले कृपा गर्नुभएको हो। मलाई थाहा छ, महसुस मेरो छातीमा बसेको फिल आउँछ अझै पनि। म मान्छे राम्रो नराम्रो छातीबाटै भाइब आउँछ, चिन्छु। अचम्म लाग्छ होला तपाईँहरूलाई, यहाँ अचम्म लाग्ने राख्नु जरुर छैन, आउनु होला नि। र 7 भयो, म बच्चै थिएँ, गाउँमा जन्मिने, सबै घरको जेठो छोरी, सबै कुरा मिलाउनु पर्ने, भाइ बहिनी हेर्नुपर्ने, बच्चाहरू साना, हामी वर्षेनीको सबै कोक्रो पनि हल्लाउनु पर्ने, गाउँमा त्यही हो अवस्था। हजुर, म कुनै भिआइपीको छोरी होइन, दुःख गर्दै पढेको हो। त्यसैले बिरामी चाहिँ दुःख धेरै भएँ, म बिहोस हुन्थेँ बढी। बिहोस हुँदाखेरि डक्टरहरूले छारे रोग भन्नुभयो, पछाडि डक्टर पनि हुनुहुन्छ, छारे रोग भन्नुभयो, मलाई विश्वास लागेन, के को छारे रोग भने के हो? तिनै सरहरूले पनि मलाई छारे रोग भन्नुभयो। छारे रोग भनेको छिटै बिहा गरिदिनुपर्छ, के हो मलाई थाहा छैन, म अहिले डक्टरसँग सोध्छु, सम्झना आयो मलाई। तिनै टिचरको अप्ठ्यारो पऱ्यो पछि त, ए बिहे गर्दा चाहिँ ठिक हुने, किनभने मलाई बिहा गरेर अर्काको स्वास्नी बन्ने र छोराछोरीको आमा बनेर मजाले बुढाबुढी हिँड्ने त इच्छै पो छैन। किन छैन भन्नुहुन्छ होला? सबै आउने गर्लफ्रेन्ड मात्रै लिएर आउने, सबै आउने बोयफ्रेन्ड मात्रै लिएर आउने, कसरी मेरो चाहिँ सौता नहोला, कसरी मेरो अर्को बुढा नहोला। त्यसैले म विश्वास गरिनँ। म एउटा सिङ्गल नारी बसेर सम्पूर्णको उद्धार गर्ने विचार गरेको छु। एकल महिला चाहिँ होइन है, म संसारका महिलाहरूले मलाई माया गर्नुभएको छ। म स्त्रीवादी हो, बढी पीडा हेर्न पनि सक्दिनँ। फेरि पुरुषले चाहिँ कमेन्ट नगरिदिनु होला है, अन्यथा पुरुषवादी पनि हो, तर त्यस्ता पुरुष आध्यात्मिक पुरुषहरू हुनुपर्छ। त्यस्तै म एउटा त्यो तरिकाले म यसरी यसरी नै बसेँ। खै कसैसँग लभ पनि गरिएन। पढ्दै पढ्दै जिन्दगी माथि नै पुग्यो। पढ्दाखेरि +2 पास गरेँ। पढ्ने बेलामा पनि हात हेर्दै पढेँ। हात हेर्दै मैले भाडा तिरेको पनि याद आउँछ। त्यो बेला 150 रुपियाँ रुमको भाडा थियो। लगभग 12-13 वर्ष भएछ कलेज पढेको पनि। साँच्चीकै बुढी पो भइएछ। 30 वर्ष पनि कट्न लागि छ। भदौ 18 गते मेरो जन्मदिन हो, विस गरिहाल्नुहुन्छ तपाईँहरूले पक्कै पनि। बुढो भइसकिएछ, लाग्छ 17 वर्ष जस्तै तपाईँहरूलाई होला। माथि पुगिसके, उमेर ढाँट्न आउँदैन मलाई। म 45 साले भदौ 18 गतेको जन्म हो मेरो है। त्यसैले जन्म पनि बताइदिएँ। धनकुटामा जन्मिएको हो। त्यो धनकुटाकै माया असाध्यै लाग्छ। जति नाम कमाए पनि, जतिवटा ठुला प्लेन चढे पनि, जतिवटा विदेश गए पनि, युरोप घुमे पनि, त्यही मेरो धनकुटाको जङ्गल घारीको याद आउँछ। त्यसैले सम्झना छ मेरो धेरै धनकुटालाई। म अहिले इटरी
औपचारिक रूपमा तपाईँले हात हेर्न थाल्नु भएको चाहिँ आम सर्वसाधारणहरूको, त्यो बताइदिनुहोस् न।
एन्सर दिँदै थिएँ हो। सर्वसाधारणको त म स्कुल पढ्दै दिएँ होइन। अब हेर्थेँ भन्दैछु त, हात हेर्थेँ, तिम्रो यस्तो हुन्छ भन्थेँ, हाँस्थेँ, खिसी गर्थेँ।
अब आफूलाई खिसी गरेको भन्दा पनि अर्को कुरा चाहिँ ठिकै छ, केही छैन, यिनीहरू गर्दै गर्छन्, मेरो जिन्दगी नै यो भने जस्तो पनि हुन्थ्यो। त्यस कारणले म यति भन्छु, मेरो आफ्नो कर्मसँग मलाई लाज लाग्दैन, मेरो काम हो यो। हात हेर्दै हिँडेर समात्दै कसैलाई हिँडेको छैन, नराम्रो काम गरिएको छैन, तँलाई मार्छु भनिएको छैन, काटमार हुन्छ भनेको छैन, मलाई त्यो शब्द आउँदैन। म माछा मासु नखाने मान्छे, जन्मै मैले माछा मासु नखाएकी हुँ। म शुद्ध शाकाहारी मान्छे हो, म शुद्धमा सबै चिज खान्छु। मनपर्ने आलु मात्रै हो, माताजीलाई आलु मात्रै, उसिनेको आलु, त्यहाँभन्दा अरू खासै मन पर्दैन। अहिले चाहिँ सातु मनपर्छ, पिठो, त्यही हो, अरू केही होइन दाइ। हेर्नुहोस्, म यसरी यसरी नै हेर्दा हेर्दै हात हेरेर नै पढ्ने भन्दैछु त। स्कुल त्यहाँबाट कतिवटा विषय लागे त्यो पनि थाहा हुन्थ्यो मलाई, कति नम्बर आयो त्यो पनि थाहा हुन्थ्यो। हाम्रो घरमा सर हुनुहुन्थ्यो, बिएससी सर, लगभग 5-7 वर्ष 8 वर्ष बस्नुभएको। उहाँले मलाई म नपढेको हुनाले बाहना नाम राख्नुभएको थियो। साँच्चीकै बाहना गर्छ यो भन्नुहुन्थ्यो सविता। मेरो बुवा अलिक कडा हुनुहुन्थ्यो, पढाउनै पर्ने, कुटेर चोयाले कुटेर घाउ चोटै अझै छ मेरो घुँडामा। सरले मर्ने गरेर कुट्ने, हिसाब आउँदैन थियो। 10 चोटि एक्जाम दिँदा पनि पास नहुने म यो फेरि हाँस्नुहुन्छ होला, म्याथमा मात्रै फेरि अरूमा होइन। अनि सरले यति कुट्ने यति कुट्ने, यो एसएलसी पनि टेस्ट पनि पास हुँदैन, म पास भएरै देखाउँछु, यो बिएससीले केही पनि जान्दैन, म त्यही भनिदिन्थेँ। अब घरबाट निकालेपछि ठिक हुन्छ होला भनियो, निकालेपछि पो बढी पढ्न पो आयो। त्यो बिएससी सर अहिले के छ कहाँ हुनुहुन्छ केही थाहा छैन। म टेस्ट पनि पास भएँ, एसएलसी पनि पास भएँ, त्यहाँबाट +2 पनि पास भएँ। म अरू स्कुलको सरहरू त ठिकै छ, कलेजको सरहरूलाई धेरै नै सम्झिन्छु। कलेजको sir Damodar Dahal sir, Vishnu Chhetri sir, Yagge Chapagain sir, Yagge Guragain sir, Ganga sir, एकदमै मलाई धेरै माया गर्ने। सुलोचना मिस, मेरो बुवालाई समेत पढाउने मिसले मलाई पनि पढाउनु भयो, सुलोचना मिस। धेरै धेरै दर्शन छ मेरो गुरुहरूलाई, म एकदमै सम्झिन्छु। म फरवार्ड थिएँ, म 11 12 पढ्दा 11लाई पढाउँथेँ, 9 पढ्दा 8लाई पनि पढाउँथेँ। त्यस्तो खालको मसँग एउटा ट्यालेन्ट थियो, तर म्याथ होइन है, अरूमा चाहिँ ट्यालेन्ट थिएँ। इङ्ग्लिस पनि होइन, नो इङ्ग्लिस। विदेश गएँ, I'm Nepali मात्रै भने, मुसु मुसु हाँसे त्यहाँका मान्छेहरू। पासपोर्ट देखाएँ, नेपाली नै रहेछ भने यो एक्जिट भन्नेहरू हेरेँ, खुरुखुरु हिँडेँ। त्यहाँभन्दा अरू के हेर्नु हजुर, इङ्ग्लिसै आउँदैन, न त हिन्दी आउँछ न त इङ्ग्लिस आउँछ। आफू परे नेपाली, अन्य भाषा बोलेर मलाई के काम, होइन त दाइ?
अवश्य पनि।
त्यसैले म यसरी नै हेर्दै हेर्दै मेरो जिन्दगी भयो। त्यतिकै त्यतिकै अब धनकुटाकै व्यापारी, बिजनेसम्यान, ब्युटिसियन, त्यहाँका पुलिसहरूका ठुला मान्छेहरू, त्यहाँको रेडियो नेपालको स्पेसल हाकिमहरू, अनि विभिन्न कार्यालयमा रहने व्यक्तित्वहरू, स्पेसल मेरा 35वटै उसका धनकुटामा हुने जिल्लाको ती भनौँ न गाविसको ती सबै भक्तजनहरू, त्यो मात्रै नभएर भोजपुर, झापा होइन, तेह्रथुम, यो सम्पूर्ण जिल्लाबाट आउनुहुन्थ्यो, मोरङबाट आउनुहुन्थ्यो, विभिन्न जिल्लाबाट कलेज पढ्न आउनुहुन्थ्यो। म 11 कक्षा पढ्थेँ, तर डिग्री पढेका मेरा साथीहरू हुनुहुन्थ्यो। अहिले कहाँ हुनुहुन्छ कुनी, मैले धेरै सम्झेको छु। म 11 पढ्थेँ, क्याम्पस पनि जान्थेँ, बिहान +2 जान्थेँ, दिउँसो क्याम्पस जान्थेँ। तर मैले क्याम्पस एडमिसन गरेकी थिइनँ। सरहरूले मलाई धेरै माया गर्नुहुन्थ्यो। एडमिसन नगरी कलेज पढ्न मन लाग्थ्यो, त्यहाँ क्याम्पस पनि जान्थेँ, सरकारी बहुमुखी क्याम्पस। त्यहाँ मेरा भोजपुर विभिन्न ठाउँका साथीहरूलाई याद गर्न पुगेँ म। बिहा गरेर परिवारसँग बिजी हुनुहुन्छ होला तपाईँहरू। मैले त्यो बेला सरले एकछिन पढाउन छोडेको बेला हात हेरेको पनि त याद छ होला नि। टिफिन 5 मिनट हुन्थ्यो, 5 रुपियाँ र 2 रुपियाँ राखेर हात हेराएको पनि याद गर्नुहुन्छ होला है मेरा साथीहरू। धेरैजनाले यो स्कर्ट नेपालमा फलो गर्नुभएको छ, हेर्नुहुन्छ तपाईँहरूले, खुसी लाग्छ। अनि दामोदर दाहाल सरलाई पनि सम्झेँ। दामोदर दाहाल सरले किन ढिलो आयो नानी हो, सवितासँग हात हेरायो कि क्या हो? हो सर, हामी भित्र पस्थ्यौँ, माफ गर्नुहोला सर, अलिकति ढिला सुस्ती भयो। हेर्दै गर्दाखेरि ढिला हुन्थ्यो हो, तिम्रो लभ म्यारेज हुन्छ, तिम्रो फलानु हुन्छ, तिम्रो सौता आउँछ, जस्ताको तस्तै मेरा साथीहरू आजभोलि मलाई भेट्न थालेका छन्। म सबैलाई तपाईँ भन्थेँ, तिमी कहिल्यै भनिनँ। मलाई सबैले मित्र भन्नुहुन्थ्यो। मेरा कलेज पढ्ने साथीहरू, केटा साथीहरू, केटी साथीहरू सबैलाई मेरो धेरै धेरै सम्झना छ। जब एसएलसी दिने साथीहरूलाई पनि सम्झिन्छु, 61 62 सालमा एसएलसी दिएको, 61 सालमा त्यो सम्झिन्छु, सबैलाई धेरै धेरै सम्झिन्छु। र मैले सबैलाई तिमी कहिल्यै भनिनँ, मलाई कहिल्यै तिमी भन्न आएन, बरु यो बेला जिस्किन्छु, तिमीहरूको के छ हालखबर भन्छु, जिस्किन्छु। पहिला त तपाईँ नै भन्ने हो, हे तेरिका तपाईँ त नभनिदिनुहोस् न, लाज लाग्छ भन्नुहुन्थ्यो। मेरो सिस्टमै त्यस्तै थियो, मलाई बच्चादेखि त्यो हो, कहिले खेल्न आएन, उफ्रिन पनि आएन। एउटा कुरो चाहिँ याद आउँछ है, 5 कक्षा पढ्दाखेरि त्यो बेहुला बेहुली खेल्ने एउटा चलन थियो।
त्यो कहाँ जङ्गलमा लगेर सबै फुलमाला लाउँथे, बेहुला बेहुली नै बन्थे। मलाई पनि बेहुली बनाएर सानो बच्चामा 5 कक्षा पढ्दाखेरि जङ्गलमा सरहरूले पुरै घन्टी पिरियड बिर्सिएछ। हामी कति कक्षा 8-9 कक्षादेखिका सबैजना थिए, त्यो याद आउँछ मलाई। सायद बच्चामा बेहुली बनेर होला, यति बेर बेहुली बन्न साँच्चीकै मनै लागेको छैन। साँच्चै अनौठो लाग्यो होला हजुरहरूलाई, साँच्ची रियालिटी कुरा हो। बच्चामा नि बच्चामा सानो साँच्चीकै जिस्किन्थ्यौँ हामीहरू। त्यति चाहिँ त्यो मात्र एउटा कुरा, अरू अहिले
माताजी अहिले चाहिँ लाग्दैन? हजुरको पनि त मनै त हो नि, बिहे गरौँ जस्तो लाग्दैन?
लाग्दैन दाजु। कोसँग बिहा गर्ने, बिहे चाहिँ कस्तोसँग गर्ने
होइन, गर्ने भने त पाइहालिन्छ नि।
होइन, गर्ने भनेर विज्ञापनै गरियो भने त एउटा न एउटा आउला हजुर। तर आजसम्म लभ गर्ने पनि टाइम भएन, कोही केटा पनि मन पर्ने मेरो फुर्सदै भएन। अब मन पराएर के गर्नु हजुर, अहिले डेटिङै जानुपर्ने रहेछ। फोन गर्छन्, कहाँ छेउ, सन्चै छेउ, तिम्रो याद आइरहेछ। गर्लफ्रेन्ड र बोयफ्रेन्ड बोलेको सम्झना पो आयो मलाई, म होइन अरूको सुन्थेँ। त्यो चौतारामा आउन भेट्नलाई। ल हेर्नुहोस् लभ गर्ने जोडीहरूको, त्यो मेरो भेट्ने टाइमै छैन हजुर, माफ गरिदिनुहोस् दाजु मलाई, किनभने आजसम्म मैले लभ गरेँ स्त्रीहरूलाई नै लभ गरेँ होला, महिलाहरूलाई। केटी मान्छे चाहिँ जन्मिएदेखिको बुढीसम्म मनपर्छ, फेरि अन्यथा नसोचिदिनुहोस् है। विदेश युरोपमा त सोचाइ फरक छ, फेरि जर्मनबाट एउटा दिदी आइराख्नु भएको छ, नर्सहरू पनि हुनुहुन्छ यहाँ, त्यसले गर्दा त्यो चाहिँ होइन। फेरि सबैलाई माया गर्छु हजुर दाइ, हजुरको क्वेसन।
अवश्य पनि माताजी, एकदमै अवश्य पनि धेरै भक्तजनहरू हजुरको प्रतीक्षामा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, उहाँहरूको चाहिँ समयलाई पनि हामी अब बर्बाद गर्नतिर लाग्न हुँदैन, उहाँहरूलाई पनि समय दिनुपर्छ। अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। जुन तपाईँलाई प्रयोग गरेर तपाईँबाट इन्टरभ्यू लिएर चाहिँ तपाईँका सकारात्मक कुराहरूलाई पनि नकारात्मक बनाएर हालिदिए विभिन्न अनलाइन मिडियाहरूले, युट्युब च्यानलहरूले, तिनीहरूलाई के भन्न चाहनुहुन्छ? मैले हेरेको छु त्यस्ता न्युजहरू धेरै र त्यहाँ तपाईँलाई गरेका सर्वसाधारणले गरेका कमेन्टहरू पनि पढेको छु। के भन्न चाहनुहुन्छ ती मिडियाहरूलाई?
ए दाजु, कमेन्टको कुरा मलाई गर्न मन लाग्छ। पाकेको फलमा झट्टारो हान्छन्, बिस्तारो रुखमा चढेर टिप्दैनन्, त्यसैले पाकेको फल हो म। गाईले दुध दुन्छन्, मर्ने गरेर थुन तान्छन्, बिचरा घाँस दिन जान्दैनन्, खोले दिन जान्दैनन्, माया गर्न जान्दैनन्, मर्ने गरेर भेटे लात्तीले हान्छन्, दुध दिएन मानेनन् भने गाईले। गाई आमा हो, मम्मीको खाना खाइएन भने गाईको खाएर बाँचेको हो म पनि। म 7 महिनामा यत्रो मात्रै डल्लो थिएँ रे, सम्झँदा पनि अचम्म लाग्छ, बाँचेर यत्रो काम गरेर भक्तजनको रमाइलो पो गरिरहेको छु। हो, त्यस्तै कमेन्ट पनि किरा फट्याङ्ग्राले गर्ने हुन्, रोडमा कुद्ने कैदीहरूले गर्ने हुन्, बुझ्नुभयो? जङ्गलमा माछा मार्ने, ती पानीमा माछा मार्ने, ती जङ्गलमा चराचुरुङ्गी मार्नेहरूले गर्ने हुन्, दिमाग मनस्थिति खुस्केकाहरूले गर्ने हुन्।
होइन,
एकैछिन सम्झिनुहोस् न, मलाई बोल्न दिनुहोस्। कमेन्ट हेरेर तपाईँ वाहियात लाग्छ होला तपाईँहरूलाई। मेरो पुरा फर्स्टदेखि लास्टसम्म सुन्ने, सुन्दा पनि चित्त बुझे जस्तो भयो, बुझेन जस्तो भयो भने 9842217162 मा कन्ट्याक्ट गर्ने, मलाई भेट्न आउने। अब कमेन्ट गर्छन् आफ्नो ठाउँमा छ। अब अर्को कुरा गर्छु ल म। हात हेरेर पैसा कमायो भन्ने तपाईँहरू अर्काको डुप्लिकेट न्युज दिएर ओठ फुटो र मुख फुटो फलानु भयो भनेर स्ट्याटस बनाएर आफ्नो युट्युबमा हाल्न लाज लाग्दैन तपाईँहरूलाई? अलिकति पनि लाज लाग्दैन? कानुन छैन? हो, कानुन छैन भने कानुन बुझ्नुहोस् ल, अहिलेको संविधानमा के छ तपाईँहरूको कानुन? तपाईँहरूलाई लाज शरम लाग्छ कि लाग्दैन? तपाईँहरूको आफ्नो युट्युब लेख्ने नचाहिने कुरा माताजीले गरिन्, फलानु मरेर राज संस्था आउँदैछ, त्यो बोलेकै छैन, नबोलेको कुरा तपाईँलाई गर्न वाहियात लाग्दैन? तपाईँहरू कसरी मुख देखाएर हिँड्नुहुन्छ? धेरैजना मिडिया त मसँग माफी माग्नुभयो। म गएँ साइबर क्राइम अपराधमा, त्यहाँ पनि धेरैजना साइबर क्राइम अपराध शाखामा परेका छन्, पक्रिन बाँकी छ। कोही साउदीमा छन्, कोही अस्ट्रेलियामा पनि छन्। अस्ट्रेलियाका मान्छेहरू पनि थर्काउँछन्। कर तिर्न भ्याट तिर्न हामीलाई पनि थाहा छ, व्यक्तिगत कर हामीले पनि तिरिरहेछौँ। कसैले बोलिराख्नु जरुर होइन। तपाईँहरूले बोल्नुपर्ने के तपाईँले मलाई जन्माएको हो र बोल्नुहुन्छ कि कसो? तपाईँको गाउँले जन्माएको हो मलाई? मेरो गाउँको भक्तजन हेर्नुहोस् न कति राम्रो कमेन्ट गर्नुहुन्छ मेरा दिदीबहिनी दाजुभाइहरू। म गाउँमा कस्तो थिएँ सोध्नुहोस् न, बच्चादेखि लागेको बानी, मेरो स्वभाव कस्तो थियो त्यो पनि बुझ्नुहोस् न। तपाईँहरू नचाहिने कुरा लेखेर अर्काको वाहियात कमेन्ट गर्ने, न्युज बनाइदिने, ओठ फुटो र मुख फुटो नभन्नुहोस् तपाईँहरूलाई लाज शरम लाग्दैन जे पाए त्यही लेख्नलाई? त्यसैले त्यस्तालाई कारबाही हुँदैछ, त्यस्तालाई छिटोभन्दा छिटो कारबाही होस्। सायद भदौदेखि सिस्टम पनि परिवर्तन हुन्छ होला, दर्ता भएका मात्रै अनलाइनहरू चलाउन पाउने भन्ने सिस्टम पनि छ भनेको मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि म यति चाहन्छु, नचाहिने कुरा लेखेर अर्काको टाउको नदुखाउनुहोस्। कोही तासबाट पनि भविष्यवाणी हेर्ने युकेमै हुनुहुन्छ क्षमता ढकाल। क्षमतालाई मैले 2071 सालमा लगभग उहाँको आमा आएर हेरेको थिएँ। उहाँको मैले भनेको कुरा मिलेपछि क्षमता नेपाल आउनुभयो। उहाँ युकेबाट मलाई कल गर्नुभयो क्षमताले, क्षमताजी धेरै धेरै सम्झना छ है मेरो तर्फबाट। हामी पेसा उस्तै भए पनि मन मिल्छ। एउटा महिलालाई कसैले पीडित बनाउँछ भने त्यो महिलाको माया सबैले गर्नुपर्छ। के भएर पीडित हुनुभयो थाहा छैन, तर विराज दाईसँग पनि हामी साथी छौँ, केही होइन। त्यो जिन्दगीको बारेमा मलाई I don't know, थाहा छैन, तर भविष्यवाणी गरेको मिलेको भन्ने कुरा खबर आएको थियो, पहिले गरेको कुरा। त्यसैले क्षमताले पनि त्यसरी हेर्नुहुन्छ। कोही मुख हेरेर बताउँछन्। अहिले पहिला मै थिएँ एक्लै अनुहार हेरेर भन्ने, नेपालमा म मात्रै थिएँ, अहिले सबै अनुहार हेरेर बताउन थाल्नुभयो। अहिले सविता माता सँगसँगै अरू माता मै हुँ, सविता माता आउनुहोस् न खुरुखुरु हेराउनुहोस् भनेर ठग्नेहरू पनि भेटेको छु। त्यो अन्यथा छ भने मलाई खबर गरिदिनु होला तपाईँहरू। मेरो अनुहार मजाले हेर्नु होला, म यस्तो छु, म खासै मेकअप गर्दिनँ, म माला यो लाउँछु, एउटा औँठी यो लगाएको छु, लुगा सर्ट प्यान्ट नै हो। अन्यथा देख्नुभयो भने खबर गरिदिनुहोस् है, र मलाई भेटेरै उ गर्नुहोस्, मेरो बोली चिनिहाल्नुहुन्छ। र एकैछिन फेरि म कुरा रोक्दैछु।
हामी
जथाभावी लेख्ने, जथाभावी कमेन्ट गर्ने त तिनीहरूको मुख तिनीहरूलाई लाज लाग्दो रहेनछ, जे पनि लेख्दा रहेछन्, लेखी हिँड्दा रहेछन्। अब हामी त ओरिजिनल मान्छे परियो, डुप्लिकेट कुरा गर्न आउँदैन। त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद छ कमेन्ट गरिदिनु भएकोमा र यो हेरेर युट्युब च्यानललाई बढाइदिनु भएकोमा। र अर्को कुरा छ नि, माताजीले हेर्ने उ गर्ने जोखाना हेर्ने चिना ज्योतिषीलाई मात्रै किन वाहियात भन्छन्? युट्युबमा भिडियो बनाएर जथाभावी छाडा पिक्चर राख्नेलाई त के भन्छन्? छाती सबै देखाएर, सर्लङ्गै सबै देखाएर वाहियात भिडियो हेरेर युट्युबमा भ्युज बढाइरहेको हुन्छन्। म एउटा युट्युब के हेर्दै थिएँ, एकजनाको पठाएर मलाई एकजना कलाकारले, त्यो हेर्दा हेर्दै यसो हेरेर तलतिर गएको वाहियात फिल्म सबै देखियो। म लाज मर्दो, मलाई आफै सर्लक्कै लाज लाग्यो। हेर्नुहोस्, मसँग एकजना बहिनी थिइन्, त्यसले गर्दा त्यहाँ हेर्दाखेरि भ्युज 1 करोड 1.5 करोड देखिन्थ्यो। हाम्रो चाहिँ 2 लाख पनि हुँदैन, 1 लाख पनि हुँदैन, त्यो पनि जथाभावी कमेन्ट र भ्युज बनाउँछन्। केही छैन, मलाई भ्युज बढी आओस् भन्ने मेरो चाहना पनि होइन। तपाईँलाई चित्त बुझे गर्नुहोला, चित्त नबुझे जथाभावी गरेर नहिँडिदिनु होला। तपाईँहरू त्यो युट्युबमा पनि त पैसै कमाउनुहुन्छ। पत्रकारजी यहाँ आउनुभएको छ धाइ दाइकन, यहाँ पनि त पैसै आउनुहुन्छ। उहाँ दाइ बिचरा तेल हाल्नु पर्यो, खानु पर्यो, कोठा भाडा तिर्नु पर्यो। यो स्कट नेपालको उहाँ अफिस छ अनामनगरमा, त्यहाँ पनि त पैसा तिर्नु पर्यो 8-9 हजार। त्यसले गर्दा सबैको आफ्नो आफ्नो छ, फ्रीमा कसैले काम गर्दैन हजुर है। माताजीको पनि काम हो, पेसा हो भनिसके। चिना हेर्ने ज्योतिषीले पनि 3000 लिएर एउटा मात्रै चिनाको भविष्यवाणी गर्छन् भने म सबै मान्छेको सर्लङ्ग भविष्यवाणी बताइदिएकी छु। सके जति, आए जति, देखे जति, जबरजस्ती आउँदैन। जो ढाँट्दै आउनुहुन्छ, मूर्खपनले ढाँटेर जथाभावी बोलेर आउनुहुन्छ, उहाँहरूको जिन्दगी चाहिँ सधैँ ढाँटिन्छ, ढाँटेरै खान पुग्छु पुगोस् भन्दै म तपाईँहरूसँग अब अरू केही छ लास्टमा?
अन्तमा माताजी, तपाईँलाई धेरै मान्छेहरूले धम्क्याएका पनि छन्, भविष्यवाणी यस्तो गरिदिएको उस्तो गरिदिएको, हाम्रो किन नराम्रो भनिदिएको हामीलाई भनेर धेरै धम्क्याउनेहरू छन्। अब यो भविष्यवाणी गर्ने जुन पेसालाई निरन्तरता दिनुहुन्छ कि बिचमा अब छोड्नुहुन्छ? अन्तिममा बताइदिनुहोस् न छोटो मिठो।
त्यो होइन नीलमणि दाई हजुर मभन्दा कैयौँ गुणा जेठो हुनुहुन्छ, तर हेर्दा सानो देखिनुहुन्छ तपाईँ। तपाईँलाई म हेर्दै धम्क्याउनेहरू कोही पनि छैनन्। पागल र दिमाग खुस्किएको ठिस आयो भने मात्रै धम्क्याउला। हिजो अस्ति त्यस्तै ठिस आयो, त्यसले गर्दा त्यतातिर पनि नजाउँ। हेराउन पाइएन भनेर धम्क्याउनेहरू धेरै हुनुहुन्छ। म बाँचुन्जेल सकुन्जेल हेर्नेछु, शरीरमा रोग बोकेर भए पनि बाहिर हाँसेर हिँड्नेछु। त्यही र त गजल गीत गजल पनि कहिलेकाहीँ लेख्ने गर्छु। मनभित्र चोट परे पनि बाहिर हाँसेरै हिँडेको छु भनेर। त्यस कारणले तपाईँहरूसँग म बाँचुन्जेल रहनेछु। मर्नुभन्दा 2 मिनट अगाडि पनि तपाईँहरूकै हात हेर्नेछु। यो कुरा मलाई थाहा छ, तपाईँहरूलाई थाहा नहोला। मलाई हेराउनै आएका मान्छेहरू मेरो मलामी हुन्छन् भनेर पनि यो मैले बुझिसकेको छु, सपनामै आइसकेको छ। 2 मिनट अगाडिसम्म म हात हेरिराखेको हुन्छु, क्लियर बोलिराखेको छु, बोल्दा बोल्दै सास जान्छ। तपाईँहरूको कुनै कुरा केही छ भन्नुपर्ने? ज्योतिषीले आफ्नो हेर्न जान्दैनन्, अर्काको हेरेर हिँड्ने। अर्काको हेर्दा हेर्दै आफ्नो टाइम हुँदैन त बढी किन बोल्नुहुन्छ तपाईँहरू? म त मेरो हेरिरहेको छु त। म कहिले विदेश जान्छु, कहिले मेरो भिजा लाग्छ, कहिले मेरो पत्रकारसँग भेट हुन्छ, कहिले मेरो डक्टरहरू आउनुहुन्छ, कहिले नेताजी आउनुहुन्छ, सबै थाहा हुन्छ त मलाई। कति बेर गुन्डाहरू आउँछन् त्यो पनि थाहा हुन्छ त। त्यसले गर्दाखेरि म सधैँ हेर्छु। मैले ठुला बडा हेरेँ भनेर आरोप नलगाइदिनु होला। उहाँहरूलाई सल्लाह दिएको हो, सल्लाह दिन मैले पाउँछु, मेरो अधिकार हो। तपाईँलाई पनि दिन आउँछ भने दिँदा भयो नेताजीहरूलाई कल गरेर, मैले पनि आफ्नै रिचार्ज खर्च गरेर कल गर्ने हुँ भन्ने हुँ। कोही नेताजीसँग संयोग परेका खण्डमा भेटेर भनिदिने हुँ। कसैलाई भविष्यवाणी गरेर राम्रो हुन्छ भने यस्तैबाट भनिदिने हुँ।
सुनिदिनु भयो होला। म फोटो हेरेर पनि भन्ने मान्छे हुँ, त्यसैले मलाई हातै लिएर मै कहाँ आउनु पर्दैन, भेटी नै लिएर मै कहाँ आउनु पनि पर्दैन। यति म तपाईँहरूलाई के भन्न चाहन्छु भने, विश्वास लाग्दैन भने पनि म कहाँ आउनुहोस्, लाग्छ भने पनि म कहाँ आउनुहोस्, पैसा छैन भने फ्रीमै हेर्दिएको छु, आउनुहोस्। जथाभावी कमेन्ट गरेर नबस्दिनुहोस्। मन परी बोल्न आउँछ भने बोल्नुहोस् न, बाहिर वृहत गर्नुहोस् युट्युबमा। मेरो कमेन्टमा बोलेर काम छैन। एउटाले फोहोरी लेख्यो भने अर्कोले नि फोहोरी लेख्छ, त्यो थाहा नभएको कुरो होइन। एउटा कमिलो मरेको हुन्छ, 50वटा कमिलाको ताँत लागेर लास लिएर जाँदै गरेका हुन्छन्। कमिलाको भिड त त्यस्तो हुन्छ भने मान्छेको त यो मान्छे हो, मुखले कति नराम्रो बोल्छ कुरै छोडिदिनुहोस्। म रातभरि म्यासेज आउँछ मलाई त्यस्तै, मारिदिउँ भन्छन्, कोहीले तँलाई सिद्ध्याइदिउँ भन्छन्। सिद्ध्याउने दिन चाहिँ कहिले आउँछ कुनै थाहा नै पो छैन। आउँछ म्यासेज यसरी सरसर्ती, म गुन्डा हो भन्छन्। ए हो र, कहाँ हुनुहुन्छ? म यहाँनिर छु, आउनुहोस् न, म भन्छु। कहिलेकाहीँ यस्ता गुन्डाहरू पनि आइदिनु भएको छ भने आजभोलि म ब्याग चेक गरेर मात्रै भित्र पसाउन थालेको छु, किनकि बम लिएर पनि आएका छन्। 2070 सालमा बम र चक्कु पनि लिएर आएका छन् हेराउनलाई। यसरी चक्कु, ए भाइ तिमी त केटी मान्छे जस्तो देखिन्छौ, आइमे मान्छेको छाती जस्तो देखियो नि, निकाल त चेन खोल त भन्दा चक्कु रहेछ नेताजी दाई। गेस्ट हाउसमा मान्छे काटेर आएको रहेछ, आफ्नो आमाले लिएर हेराउन आएको छोरालाई सुधार्न। मलाई चाहिँ चक्कुले हानिदिएको भए के हुन्थ्यो? त्यसैले मलाई शान्ति सुरक्षाको पनि आवश्यकता छ। त्यसैले एउटा पहिलो फेटा लाएर गुरु इन्डियाबाट जोगी आयो भने नेपाल बन्द हुन्छ, सेक्युरिटी गडाङ गुडुङ आर्मी र पुलिसहरू हुन्छन्। तर म यही नेपालको चेली, यही नेपालको जनताकै छोरी, यही नेपालको दिदीबहिनी, तपाईँहरूकै आन्टी, तपाईँहरूकै साथी, तपाईँहरूकै माताजी। माताजी ज्यूलाई भनिएको होइन है, ए माता हो, माता त बुढी पो हुन्छ नि त। फेरि अर्को क्वेसन गरेँ ल मैले आफै, माता बुढी हुँदैनन्। अलौकिक शक्ति भनेको बच्चामा पनि हुन्छ, कोही बच्चादेखि आउँछन्, कोही बुढा भएदेखि आउँछ। बुढा चाहिँ म एउटा कुरो हजुरहरूलाई जानकारी दिन्छु ल, अन्यथा नलिदिनुहोस् है, अलिकति छोटो है दाजु, टाइम लिम बढी। बुढाबुढीको झगडा पर्यो भने बुढीले नाटक गरिदिरहेछिन्, छाती हल्लाएर कामेपछि तेरो घरमा भूत चढ्यो ल मलाई देवी चढ्यो भनेपछि विश्वास गरिहाल्छन्, माताजी भनिहाल्छन्। त्यस्ता माताजीहरू छन् है हजुर। घर झगडा भयो भने नाटक गर्न आउँदो रहेछ, ए मलाई देवी चढेको लु भनेर दारा खिचेर देखाएपछि साँच्चीकै माताजी बन्दा रहेछन्। भविष्य साँच्चै के हो आयो है ल, काम्ने नै पो आयो, आम्मामा लु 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 उठो उठो देवी चढो। काम्ने कहिल्यै देवी भनेको कामेर चढ्दैन। यो जो काम छ नि, काम्नेहरूलाई माइन्ड नहोस् है। हजुर पनि काम्नुहुन्छ भने, यहाँ कोही हुनुहुन्छ भने काम्नेहरूको ड्रामेटिक हो, ड्रामा गरेर छाती हल्लाउनु अहिले मलाई पनि आउँछ। मान्छेको अगाडि के छाती हल्लाउनुहुन्छ तपाईँहरू, लाज लाग्दैन तपाईँहरूलाई? माताजी हो भने के यो छाती टोक्छन्? बच्चाले पो दुध खान्छ त। अलिकति राम्रोसँग आउँदैन तपाईँहरूलाई नाटक देखाउन? नाटक देखाउने भए फिल्म खेल्न जानुहोस् तपाईँहरू। त्यसैले धेरै माताजीहरू घरै पछि छन्। घरै पछिका माताजीहरूलाई, सबै माताजीहरूलाई चेक होस्। माताजी बनेर धेरैले मान्छेको घर बिगारेका छन्। मैले बिगारेको चाहिँ छैन, आजसम्म कसैको नराम्रो भनेको छैन। कोही ढाँट्छ, झुट बोल्छ भने त्यसलाई पनि मैले चिनेको छु। हिजो अस्तिकै काण्ड एउटा पऱ्यो, छोरी मान्छे त्यस्तै नेगेटिभ मलाई बिगार्न आएको रहेछ, पुलिस समेत लिएर आयो घरै। ल्याए पनि के गर्ने, त्यहाँ गएर माफी माग्नु पर्यो। त्यसलाई पनि काहीँ गई छोडिँदैन, हेर्दा डन जस्तो व्यवहार देखायो मलाई, मार्ने काट्ने समेत कुरा गर्यो। अब त शान्ति सुरक्षा चाहियो, एकजना भए पनि चाहियो। हेराउन आउनेले बमै ल्याएर एसिड प्रहार गरिदियो भने के गर्नुहुन्छ तपाईँहरू? के गर्ने भक्तजन? मलाई माया गर्ने स्कट नेपाल प्रेमी के गर्नुहुन्छ? स्कट नेपालको मालिक टिका अधिकारी दाई के भन्नुहुन्छ तपाईँ? भाउजूले के भन्नुहुन्छ? थाहा पाइसक्नु भएको छ तपाईँहरूले मेरो समस्या। मलाई म्यासेज कति आउँछन् कति आउँछन् धम्कीका, त फलानु बाली रहेछस्, फलानु फलानु, त फलानु रहेछस्। त्यसैले यस्ता कुराहरूलाई कन्ट्रोल होस्, यस्ता कुराहरू लेख्नेलाई कारबाही होस्, जेल होस्, 10 वर्ष कोचिएर राखियोस्। बरु म हात हेर्दै पैसा तिरेर जेल हाल्छु, म त्यति सक्छु। मलाई बरु 1 रुपियाँ पनि चाहिँदैन, म केही खान्न, बरु उद्धार गरेर बसेको छु। खै खाएर भन्दा पनि त्यो हात हेरेको पैसाले केही किनेको यादै छैन पो मलाई आफ्नो लागि। रियल कुरा हो, आउनुहोस् न, सँगै बस्नुहोस् तपाईँहरू, म देखिहाल्नुहुन्छ। ऊ त्यहाँ एकजना भाइ छन्, उनलाई मजाले थाहा छ। त्यसले गर्दाखेरि हेर्नु होला हजुर, खान नपाएर दुःख पाएर हेरेको होइन है, आफ्नो कर्म हो, काम रहेछ, मेरो बाध्यता नै जिन्दगी यही रहेछ, दुनियाँको टर्चर भोगेर हेर्नु परेको छ भनेको छ, हेरिएको छ दाजु। त्यसैले शान्ति सुरक्षाको व्यवस्था अलिकति चाहिएको छ भन्ने मलाई लागेको छ।
अवश्य पनि यस्तो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई हेर्दा हेर्दै मलाई फेरि त्यो 2073 सालको याद आयो र एउटा गीत गाउन मन लाग्यो अन्तिममा।
हजुर दाजु, अन्तिममा एउटा गीत गाइदिनुहोस् न त मेरो लागि। हस् त,
हे यो पाराले त्यो ज्यान त मर्छ भो, स्वास्थ्यको नि ख्याल गर्न पर्छ भो, हातेराउन आउनी, ए हातेराउन आउनी, भक्तहरूलाई रिजाउनी, आफ्नो पेट सुकाउनी, दुःख लुकाउनी, त्यो ज्यान त मर्छ भो, स्वास्थ्यको नि ख्याल गर्न पर्छ भो, हातेराउन आउनी भक्तजन, हातेराउन आउनी, भक्तहरूलाई रिजाउनी, आफ्नो पेट सुकाउनी, दुःख लुकाउनी, हातेराउन आउनी, भक्तहरूलाई रिजाउनी, आफ्नो पेट सुकाउनी, दुःख लुकाउनी।
ताली बजाउनु।
हे भक्त पनि ताल तालका आउँछन् भो, थर्काई थर्काई हात हेर्न लाउँछन् भो, हातेराउन आउनी, ए हातेराउन आउनी, भक्तहरूलाई रिजाउनी, आफ्नो पेट सुकाउनी, दुःख लुकाउनी, ताल तालका आउँछन् भो, थर्काई थर्काई हात हेर्न लाउँछन् भो, हातेराउन आउनी, ए हातेराउन आउनी, भक्तहरूलाई रिजाउनी, आफ्नो पेट सुकाउनी, दुःख लुकाउनी, आफ्नो पेट सुकाउनी, दुःख लुकाउनी। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दाई। मलाई धेरैजनाले लाखौँ करोडौँले शीघ्र स्वास्थ्य लाभको कामना गर्दा गर्दै पनि मलाई आत्मविश्वास बढेको छ। अब डाक्टरले रोग छ भने पनि डाक्टरतिर म फोकस हुन्न, म आफैतिर फोकस हुन्छु। रोग भनेको यस्तो चिज हो, डाक्टरले रोग छ भन्दैमा म रोगी बन्दिनँ। मेरो मन रोगी छैन, त्यसैले मेरो मन साँच्चीकै सन्तुष्टि छ, मनमा दह्रोपन छ, त्यसैले आत्मविश्वास मेरो बलियो छ। त्यस कारणले काहीँ कतै रोग भनेको मलाई त्यति ऊ लाग्दैन। कमजोरी छु, त्यसमा मलाई ठिकै छ, बाँचेकै छु। हातै भाँचियो भने मात्रै हस्पिटल जान्छु, अम्लो नै छिनो भने मात्रै जान्छु, रगत आए पनि म जान्न, पेट पोले पनि म जान्न, खानै रुचेन भने पनि म जान्न। अब अरू रोग त आफ्नो ठाउँमै छ, पछाडि हुनुहुन्छ नोबेल हस्पिटलमा उहाँ आउनुभएको छ, उहाँले पनि सुनिराख्नु भएको छ। मैले उहाँलाई पनि भन्छु, उहाँ पनि धेरै विश्वासिलो पात्र हुनुहुन्छ, उहाँको श्रीमान पनि आउनुभएको छ, उहाँ धेरै पढ्नुभएको छ, यस्तो कुरामा एकदमै आध्यात्मिक चासो राख्नुहुन्छ। उहाँ यस्तो हुनुहुन्छ, उहाँको फोकस गर्दा पनि फरक पर्दैन, उहाँले पनि मुख हेरेर मान्छेको भविष्यवाणी गरिदिनुहुन्छ। उहाँले फ्याट्ट भनिदिनु भयो भने ट्याक्क पुगेको छ। उहाँ यता पछाडि हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, झापा उहाँको घर, यता हुनुहुन्छ उहाँ दाइ, उता उहाँ क्यामेरा घुमाउँदा पनि फरक पर्दैन। उहाँ यति धेरै पढ्नु भएको छ, तर यस्तो कुराप्रति उहाँले चासो पनि राख्नुहुन्छ। बरु लास्टमा थोरै दुई शब्द बोले पनि उहाँसँग पनि बोल्न सक्नुहुन्छ दाइ।
हुन्छ, हामी फेरि समय मिलाएर बोल्नेछौँ। उहाँ पक्कै पनि नोबेल हस्पिटलबाट आउनुभएको, झापा घर भनेपछि मेरो पनि जिल्लावासी हुनुहुँदो रहेछ।
उहाँको मिसेस, हजुर, उहाँको मिसेस।
एकदमै धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमबाट बिदा। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छ स्कट नेपाल.com परिवार, र आफ्नो पनि ख्याल गर्नुहोला।
तपाईँको पनि ख्याल गर्नुहोला दाजु। म त सक्छु, हिँड्न पनि सक्छु, सबै छ। तपाईँको शान्ति सुरक्षा तपाईँ मेरो आफ्नो ठाउँमा छ। तपाईँले चाहनुभयो मेरो लागि यति कुरा राखिदिनु भयो, तपाईँलाई पनि नेपाल सरकारले हेरोस्, म यही चाहन्छु। यहाँ नजिकै नेताजी हुनुहुन्थ्यो, उहाँले पनि देखिसक्नुभयो। यस्तो मान्छे पनि समाजमा बाँचेर काम गरिरहेका छन्, हिँडिरहेका छन्, स्कुटर आफै चलाइरहेका छन्। तपाईँको उद्धार होस्, देश विदेशमा रहने भक्तजनले उहाँको सेवा गरौँ भन्दै म तपाईँहरूसँग छुटिन्छु। हस्त नमस्ते, बाई, टेक केयर।
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हुनुहुन्थ्यो अलौकिक शक्ति भएकी माता सविता सरू शर्मा आचार्य। उहाँ आफू यस्तो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। उहाँको यो योगदानलाई हामी कहिले पनि भुल्ने छैनौँ, बिर्सने छैनौँ। र तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईहरूलाई यो भिडियो हेर्न मन लाग्छ भने हेरिदिनु होला, लाग्दैन भने नहेरिदिनु होला। यदि भिडियो हेरिदिनु भयो, कुनै कुरा उहाँका कुराहरू चित्त बुझेनन् भने त्यत्तिकै छोडिदिनु होला, नराम्रा कमेन्टहरू नगरिदिनु होला, सभ्य नागरिकको पहिचान दिनुहोला भन्न चाहन्छौँ। र यहाँ धेरै किसिमका मान्छेहरू हुन्छन्, उहाँले अघि पनि भनिसक्नुभयो, यहाँ नाङ्गा तिग्रा देखाउनेहरूले, नाङ्गा फोटा हाल्नेहरूले लाइक पाउँछन्, राम्रा राम्रा कमेन्ट पाउँछन्। तर एउटा यो मेरो पेसा हो, एउटा कलाकार, हास्य कलाकारले अरूलाई हँसाएर पैसै कमाउनको लागि हँसाउँछ, एउटा गायकले गीत गाएर पैसा कमाउँछ, त्यस्तै पत्रकारले चाहिँ पत्रकारिता गरेर कमाउँछ। विभिन्न क्षेत्र, विभिन्न पेसा, आफ्नो आफ्नो पेसा गरेर मान्छेहरूले पैसा कमाएका छन्। यो पनि उहाँको पेसा हो। यो उहाँको अलौकिक शक्तिलाई तपाईँ हामी कसैले रिस गरेर हुँदैन, बरु सम्मान गरेर चाहिँ उहाँलाई ऊर्जा थपिदिएर चाहिँ हामीले राम्रो काम गऱ्यौँ भन्ने एउटा आत्मविश्वास हामीमा बढ्न सक्दछ र उहाँमा पनि आत्मविश्वास बढोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला। आफ्नो अनि आफ्ना घर परिवारको पनि ख्याल गर्नुहोला। यस्तै रोचक र रमाइला प्रस्तुतिहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल स्कट नेपाल अनलाइनलाई सब्सक्राइब गर्नुहोला। क्यामेरा पर्सन रामचन्द्र अनि म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त, शुभ दिन।